नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियो चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा विदेश जाने सोच बनाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले मेन पावरहरू कसरी खोज्न सक्नुहुन्छ र कुन चाहिँ मेन पावर तपाईँको लाइसेन्स प्राप्त छ अथवा तपाईँको नेपाल सरकारले चाहिँ लाइसेन्स दिएका मेन पावरबाट तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र अहिले भर्खरै मात्रामा चाहिँ नेपाल सरकारले अब यो विदेश जाने मान्छेहरू चाहिँ एकदमै धेरै तपाईँको स्क्याममा परेको, ठगीमा परेको भएको कारणले गर्दाखेरि यो खालको सिस्टम ल्याएको छ। र यो सबै डिमान्डहरू चाहिँ नेपाल सरकारले चेक गरेर यो तपाईँको चाहिँ श्रम संसार भन्ने साइटमा राखेको हुन्छ। त्यही साइटबाट चाहिँ तपाईँले अब युरोपको लागि, मलेसिया अथवा गल्फतिर जुनै कन्ट्रीको लागि पनि यही साइटबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा युरोपको कुन कुन कन्ट्रीको डिमान्ड छ, त्यस्तै पछाडि कति लागत छ, कति तलब छ अथवा तपाईँको गल्फतिरको कुन कुन डिमान्ड छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अब यही साइटबाट चाहिँ डाइरेक्ट मेन पावरमा भिजिट गरेर अथवा मेन पावरलाई कन्ट्याक्ट गरेर चाहिँ आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। र तपाईँले अब धेरैजसो मेन पावरहरूमा यो साइटबाट तपाईँले भिजिट गरेर एप्लाई गर्नुभयो भने तपाईँको अब गल्फ, मलेसिया यी कन्ट्रीहरूमा चाहिँ 10,000 लागतमा जान सकिन्छ भनेर त्यहाँ लेखेको छ। र अब कतिपय युरोपको तपाईँको जाने लागत पनि 10,000 भनेर यहाँ अहिले नयाँ अपडेट लेखेको छ। त्यही अनुसार चाहिँ अब तपाईँले मेन पावरहरूमा बुझ्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब सबैभन्दा पहिले चाहिँ अब यो बुझ्नको लागि तपाईँले श्रम संसार भनेर गुगलमा सर्च गर्नुभयो भने यो नेपाल सरकारको चाहिँ साइट देख्न सक्नुहुन्छ। अब यो साइटबाट चाहिँ तपाईँले नेपालमा अथवा विदेशको लागि त्यसपछि विभिन्न ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ भनेर यहाँ लेखेको छ। र अलिकति मुनि तपाईँले यो तालिम प्रदायकहरू भनेर लेखेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ अब कुनै पनि तपाईँ ट्रेनिङहरू लिन चाहनुहुन्छ, जस्तै कुक, वेटर, बारिस्ता, त्यसपछि तपाईँको प्लम्बर, इलेक्ट्रिसियन अथवा विभिन्न मेसिनहरू अपरेटर, त्यस्ता खालका ट्रेनिङहरू लिन चाहनुहुन्छ भने तपाईँले त्यो ट्रेनिङ भएको ठाउँमा क्लिक गर्नुभयो भने विभिन्न ठाउँमा चाहिँ निःशुल्क ट्रेनिङहरू सञ्चालन भइरहेको हुन्छन् भनेर यहाँ लेखेको छ। र तपाईँ अब ट्रेनिङमा भाग लिन चाहनुहुन्छ भने त्यहाँ तपाईँले क्लिक गरेर कुन ठाउँमा भइरहेको छ, कुन जबको चाहिँ ट्रेनिङ हो त्यो हेर्न तपाईँले सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले जबहरू खोज्नको लागि चाहिँ यो तिनवटा बटनमा क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ विदेशको लागि जब भनेर लेखेको हुन्छ, त्यसबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अब यो तपाईँले ट्रेनिङहरू चाहिँ कुन कुन ठाउँमा हुँदैछ भनेर चेक गर्नु होला। यदि तपाईँ लिन चाहनुहुन्छ, ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ फर्म भर्नुपर्छ। र अब तपाईँले विदेशको लागि जबहरू हेर्न चाहनुहुन्छ भने यहाँ वैदेशिक रोजगारी भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने विदेशको तपाईँले विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि र विदेशको लागि जबहरू खोज्नको लागि तपाईँले यो वैदेशिक रोजगारीमा क्लिक गरिसकेपछि अब यो कुन कुन ठाउँमा चाहिँ जबहरू उपलब्ध छन् भनेर यहाँ देखाएको छ, तपाईँले चाहिँ चेक गर्नुहोला। यहाँ मुनि हेर्नुभयो भने 1 2 3 4 5 भनेर थुप्रै कन्ट्रीको चाहिँ डिमान्डहरू हालेको छ। तपाईँले मलेसियाको देख्न सक्नुहुन्छ, जापानको देख्न सक्नुहुन्छ, साइप्रसको देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अरू अरू कन्ट्रीको पनि डिमान्डहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसमा अब के कति तलब छ, तपाईँको लागत कति लाग्छ अथवा कुन मेन पावर हो, कुन ठाउँमा छ मेन पावर भनेर पनि तपाईँले यो थप विवरणमा क्लिक गर्नुभयो भने सबै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको साइप्रसको रहेको छ, किचन हेल्पर सम्बन्धीको 800 युरो चाहिँ तपाईँको तलब हुन्छ भनेको छ। कुल खर्च चाहिँ तपाईँको यहाँ 10,000 लाग्छ भनेर लेखेको छ। त्यसपछि अब यहाँ सम्पर्क नम्बरहरू पनि दिएको छ मेन पावरहरूको, तपाईँले त्यहाँ चेक गर्नुहोला। त्यसपछि तपाईँले तिनै मेन पावरमा कन्ट्याक्ट गरेर अथवा डाइरेक्ट तपाईँ मेन पावरमा भिजिट गरेर पनि आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले फिल्टर पनि गर्न सक्नुहुन्छ, कुन कन्ट्रीको चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेर यहाँ देखाएको छ। तपाईँले बहराइनको गर्न चाहनुहुन्छ कि कुवेत, जापान, त्यसपछि तपाईँको हङकङ, साइप्रस, मालदिभ्सको रहेको छ भनेको छ र अरू पनि थुप्रै कन्ट्रीहरूको रहेको छ। अब जुन कन्ट्रीको तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही कन्ट्री तपाईँले टिक लगाइसकेपछि चाहिँ त्यो कन्ट्रीको डिमान्डहरू त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँले अब त्यो मेन पावरमा डाइरेक्ट भिजिट पनि गर्न सक्नुभयो अथवा तपाईँले मेन पावर सञ्चालकहरूसँग फोनमा कुराकानी गरेर पनि बुझ्न सक्नुहुन्छ भनेको छ। र यही तरिकाले तपाईँले जबहरू खोज्नु होला। तपाईँ जुन कन्ट्रीको लागि जबहरू खोज्न चाहनुहुन्छ त्यही कन्ट्री टिक लगाएर पनि त्यहाँ भएका विभिन्न जबहरू खोजेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। अब तपाईँले साइप्रसको क्लिक गर्नुभयो भने अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ निक्लेको छन्, कति तलब छ भनेर यहाँ देखाएको छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, विभिन्न किसिमका चाहिँ जबहरू उपलब्ध रहेको छन् भनेर यहाँ देखाएको छ। यही तरिकाबाट तपाईँले जुनै कन्ट्रीको पनि नयाँ नयाँ डिमान्डहरू चाहिँ डाइरेक्ट यो गभर्मेन्टको साइटबाट हेर्न सक्नुहुन्छ। यहाँबाट हेरेर तपाईँले एप्लाई गर्नुभयो भने अब तपाईँलाई कुनै एजेन्टहरूले चाहिँ तपाईँलाई ठग्छ अथवा झुक्क्याउँछ भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो भएको कारणले अब विदेश जाने सोच तपाईँले बनाइराख्नु भएको छ भने यही साइटमा चाहिँ भिजिट गरेर कुन कुन कन्ट्रीको कस्तो कस्तो डिमान्डहरू आएको छ भनेर यहाँ तपाईँले चेक गर्नुहोला। र अब कहिले चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ, त्यसपछि तपाईँले चाहिँ कहाँ सम्पर्क गर्ने, यी सबै कुराहरू लेखेको हुन्छ। त्यहाँ तपाईँले आफ्नो हिसाबमा चाहिँ चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब तपाईँले अहिलेको अवस्थामा अब नेपालमै काम गर्ने सोच बनाइराख्नु भएको छ भने पनि तपाईँले यहाँबाट नेपालको लागि पनि जबहरू खोज्न सक्नुहुन्छ। र अब सुरुमा तपाईँले यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले जागिरमा एप्लाई गर्ने क्रममा आफ्नो लगइन गर्नुपर्ने हुन्छ, एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर राखेर एकाउन्ट बनाउन चाहिँ सक्नुहुन्छ भनेको छ। यो तपाईँले लगइनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो इमेल आइडी, पासवर्ड, त्यसपछि तपाईँले आफ्नो विवरणहरू राखेर यसमा लगइन गर्न सक्नुहुन्छ। र अब यहाँ लगइन गर्नको लागि चाहिँ तपाईँ अब जब खोज्ने हो अथवा तपाईँले चाहिँ जब दिने हो अथवा तपाईँ ट्रेनिङ दिने हो, त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब सुरुमा तपाईँले जागिर खोज्ने व्यक्ति भन्ने ठाउँमा क्लिक गर्नु पर्यो, जब खोज्दै हुनुहुन्छ भने। त्यस्तै गरी अलिकति मुनि आएर यहाँ तपाईँले जारी राख्नुहोस् भनेको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ आएका विभिन्न कुराहरू देखाउँछ। तपाईँले चाहिँ त्यही अनुसार फिलअप गरेर आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाइसकेपछि तपाईँले चाहिँ सजिलैसँग त्यहाँ भएका विभिन्न जबहरूमा आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले नेपालको लागि अथवा विदेशको लागि जबहरू खोज्न सक्नुहुन्छ। त्यसपछि अब यो तपाईँले वैदेशिक रोजगारीको अर्को पुरानो साइट पनि रहेको छ। तपाईँले वैदेशिक रोजगारी भनेर सर्च गर्नुभयो भने यो साइटमा तपाईँ आउन सक्नुहुन्छ। अब यो साइटबाट चाहिँ तपाईँले अब एप्लाई गर्नुभएको छ भने मेन पावर लाइसेन्स प्राप्त हो कि होइन अथवा ब्ल्याक लिस्टमा छ कि छैन, ती कुराहरू पनि तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अब कुनै कन्ट्रीको भिसा लागिसकेको छ, तपाईँको भिसा चाहिँ रियल हो कि फेक हो भन्ने कुराहरू पनि तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ तपाईँले आफ्नो अन्तिम संस्वीकृति खोजी गर्नु भनेको छ। यहाँ तपाईँले आफ्नो पासपोर्ट नम्बर, त्यसपछि स्टिकर नम्बर राख्नुभयो भने तपाईँको चाहिँ कुन कन्ट्रीको भिसा लागेको हो, त्यसपछि कम्पनीको नाम के हो, त्यो सबै विवरणहरू देखाउँछ। यसरी तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ इजाजत प्राप्त संस्थाहरू अथवा इजाजत प्राप्त मेन पावरहरू भनेर यहाँ राखेको छ। अब अहिलेको अवस्थामा नेपालमा थुप्रै मेन पावरहरू चाहिँ उपलब्ध रहेको छन्। तपाईँले यसमा एकचोटि क्लिक गर्नुभयो भने अब तपाईँले कुनै मेन पावर एप्लाई गर्नुभएको छ, त्यो मेन पावरको चाहिँ के कस्तो अवस्था छ भनेर यहाँमाथि तपाईँले पर्मिसन नम्बर, मेन पावरको नाम, त्यसपछि अब यो मेन पावर चाहिँ अहिलेको अवस्थामा कुन स्थितिमा छ भनेर स्ट्याटस चाहिँ चेक गर्न सक्नुहुन्छ। र अब यहाँ तपाईँले मेन पावरहरू चेक गर्न सक्नुहुन्छ। लगभग तपाईँको 700-800 मेन पावरहरू चाहिँ अहिलेको अवस्थामा नेपालमा छन्। यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले अब कुनै मेन पावर एप्लाई गर्नुभएको छ भने यहाँ माथि आएर तपाईँले त्यो मेन पावरको नेम, त्यसपछि लाइसेन्स नम्बरहरू राखेर मेन पावर पनि भेरिफाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट चाहिँ अहिलेको अवस्थामा तपाईँ अब विदेश जाने सोच बनाइराख्नु भएको छ भने यसरी मेन पावरहरू खोजेर डिमान्डहरू हेरेर डाइरेक्ट तपाईँले नेपाल सरकारकै साइटबाट चाहिँ एप्लाई गरेर जानुहोला। र अब त्यहाँ चाहिँ तपाईँको युरोपको, गल्फको जुनै कन्ट्रीको पनि डिमान्डहरू राखेको हुन्छ। तपाईँले चेक गर्नुहोला, बुझेर चाहिँ आफ्नो एप्लाई गर्नुहोला।